सर, जस्तै अहिले परिस्थिति नयाँ ढङ्गले बनेको छ र 2079 को स्थानीय निर्वाचनमा स्थानीय सरकारमा उदाएका बालेन्द्र हर्क अहिले संसदमै छन्, बालेन्द्र सरकारमा छन्, हर्क संसदको एउटा विपक्षी दलको नेताको रूपमा छन्। तथापि बालेन्द्र शाहको काम कारबाहीलाई हेरेर रचनात्मक टीका टिप्पणी गर्नुपर्ने होला, तर हर्क साम्पाङको निरन्तर चलिरहेको यो निन्दा के का लागि होला? यो भडास हो कि अर्थात् यो सरकारको काम गराइ चाहिँ ठिक ढङ्गले नभएर यो भइरहेको हो सर?
मलाई त उहाँ अब व्यक्ति हर्कजीको संस्कारै त्यस्तो जस्तो लाग्यो। मैले धेरै पहिलादेखि उहाँको 13-14 देखि, सन् 13-14 देखि नै फेसबुक पोस्टहरू हेर्दा त्यही संस्कारै त्यस्तो जस्तो लाग्यो। केही कुरा पनि जतिखेर पनि जेमा पनि विरोध गरिरहने, सृजनात्मक वचनहरू छैन। अब केही कामहरू अब धरानतिर वरिपरि केही कामहरू सृजनात्मक कामहरू पनि भएका छन्। त्यो हिसाबले यहाँ अहिले चाहिँ नि केन्द्रमा प्रतिपक्षविहीन जस्तो अवस्था, पहिलाका पुराना दलहरू नेताहरू सब पराजित भएको अवस्थामा एक किसिमको रिक्तता, भ्याकुम क्रिएट भएको छ। त्यो भ्याकुममा चाहिँ नि सोसल मिडियाका मार्फतबाट दिनको 100-200 विरोधै विरोधका, कुनै सिर्जनाका सकारात्मक कुरा होइन कि विरोधकै विरोधका कुराहरू गरिरहेको र आफ्नो अब उपस्थिति देखाइरहेको जस्तो मात्र लाग्छ। त्यसले कुनै उहाँलाई अथवा उहाँको दललाई कसैलाई त्यसले फाइदा पनि गरेको छैन, जनतालाई फाइदा गरेको छैन, बरु दिन प्रतिदिन अलोकप्रिय हुँदै गएको अवस्था चाहिँ देख्छु म अहिले।
हजुर हजुर, जस्तै अब जेएनजी आन्दोलन पछाडि प्रधानमन्त्री को बन्ने भन्ने जुन चर्चा चलिरहेको थियो र त्यति बेला बालेन्द्र शाहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रस्ताव गरेपछि सुशीलाले नेतृत्व गर्दै निर्वाचनबाट चाहिँ अब नयाँ सरकारलाई हस्तान्तरण गरिसकेको सन्दर्भमा त्यति बेलाको देखि नै अलिक बढी चाहिँ यो आक्रोश र भडास अहिलेसम्म पनि अभिव्यक्त भइराखेको हो कि भन्ने चाहिँ देखिन्छ के सर?
अनि त्यो होला, विभिन्न कुराहरू होला, तर त्यसको के अर्थ छ र औचित्य छैन। उहाँको हैसियत त्यति माथि पनि होइन, एउटा सांसद भइहाले, मेयर थिए 753मा स्थानीय तहको मध्ये एउटा मेयरको, त्यो पनि पूर्वको कहाँको मेयर, खासै राष्ट्रिय राजनीतिमा त केही महत्त्व भएन। सांसद भएर आइसकेपछि दल खोलेको 5-6 महिनामै अब एक किसिमको राष्ट्रिय दल भइसकेपछि अलिकति महत्त्वाकांक्षा बढेको जस्तो, अब मभन्दा ठुलो कोही छैन, के छैन भन्ने जस्तो पहिलादेखिको स्वभाव अलि मुखरित भएको छ। त्यसले त्यो पहिला जेनजी आन्दोलनमा के के उहाँको कुनै योगदान पनि होइन, त्यस्तो कुनै विरोध पनि भएको पनि होइन। त्यसरी उहाँले नेतृत्व गरे पनि होइन। त्यसपछि फर्केर गएपछिको अब दल अब चुनाव हुने भयो, चुनाव भए भाग लिन्छु भनेर भाग लिँदाखेरि एक किसिमको 3जना सांसद प्रत्यक्षमा जिते। अब त्यसको हिसाबले समानुपातिक प्रणालीको कारणले गर्दा अरू 3-4 चारजना अरू आएर 7जना सांसद भएको। अब राष्ट्रिय पार्टी पनि बल्ल ठ्याक्क 3% नागेको कारणले राष्ट्रिय पार्टी भयो। धेरै महत्त्व छ मिडियामा अथवा सोसल मिडियामा मान्छेहरूले अहिले विरोधी विहीन भएको, विरोधीहरू पहिलाको प्रतिपक्षीहरू सबै चाहिँ आत्मबलै गिरेको, पराजित मात्रै होइन कि आत्मबलै गिरेको र धेरै समस्यामा बल्झिँदै गएको अवस्थामा एक किसिमको कसको कुरा सुन्ने त भन्दा जनताहरू जे जस्तो भए पनि रमाइलोको लागि भए पनि हर्कजीको कुरा सुन्न बाध्य छन्। त्यति हो, मैले अरू कुनै धेरै महत्त्व दिने कुरा पनि भएन। त्यो अवस्था उहाँले बोल्दैन केही भइहाल्ने जस्तो पनि केही पनि देखिँदैन, त्यही पनि अब चर्चाको विषय भयो।
हजुर, जस्तै अब बालेन्द्र सरकारले अब काठमाडौँकै कुराहरू नदी किनार, बागमती, मनोहरा, हनुमन्ते लगायतका किनार क्षेत्रमा भएको जुन अतिक्रमण हटाए पछाडि त्यसबाट सृजित परिस्थितिको बारेमा जे ढङ्गले एउटा सेन्टिमेन्ट भनौँ अथवा एक ढङ्गले संवेदनाको चाहिँ व्यापार गरे जस्तो पो देखिन्छ र आफू लोकप्रिय बन्नेका लागि अर्थात् त्यो आफ्नो असन्तुष्टि पोख्न लागि हो कि भन्ने जस्तो देखिन्छ। सरले भने जस्तै अब यो धेरै महत्त्व दिने विषय त होइन, तर पनि सामाजिक सञ्जालमा उहाँका चाहिँ प्रतिक्रियाहरूले एक ढङ्गले प्रभाव छोडिरहेको बेलामा यो के हो त भनेर हामीले त बुझ्न र यसको बारेमा विश्लेषण गर्न खोजेको हो सर। जस्तै सरकारले हजुर
यो मान्छे हजुर है, मान्छेहरूलाई झर्को लाग्ने गरी प्रस्तुत हुँदै र कुनै पनि अग्रगामी अब सृजनात्मक अभिव्यक्तिहरू आएको छैन। सबै पश्चगामी जस्तो पुरानो दलहरूलाई त हामीले यथास्थितिवादी पश्चगामी भए भन्दै थियौँ भने अब नयाँ आएर सृजनात्मक भविष्यमुखी हुन्छ, अब केही कुरा दृष्टिकोण हुन्छ, दर्शन हुन्छ भन्ने कुरा चाहिँ केही पनि देखिँदैन। एकदमै पश्चगामी पनि धेरै पछाडि पछाडि जे कुरा पनि विरोधै गरेपछि राजनीति हुन्छ। अब धेरै लामो जान्ने मैले अवस्था देख्दैन। त्यो पनि उहाँको कार्यकर्ताहरू, उहाँको समर्थकहरूले चाहिँ नि अब बिस्तारै बिस्तारै उहाँकै आलोचना र मसित पनि कुरा गर्दाखेरि अब हामीले जति भने पनि मान्नुहुन्न, आफ्नो स्वर सुन्नुहुन्न, के गर्ने अब त्यति एउटा चाहिँ काम त गर्छन्, खालि मुखले बिगारिदियो भनेर त मसित आफ्नो गुनासो दुखेसो पनि गरिरहेका छन्, मैले सोधिरहेको छु। यही अवस्था रह्यो भने पार्टी फेरि अगाडि जान सक्ने पनि अवस्था देखिन्न। नेतृत्वकै कारणले त्यो पार्टी चाहिँ दुर्घटनामा पर्ने पनि मैले धेरै लामो जाला जस्तो लागेन।
हजुर, जस्तै अब अहिले सुकुम्बासीको विषयमा तपाईँहरू जहाँ हुनुहुन्छ नछोड्नुहोस्, सरकारले हटाउन खोजे पनि नछोड्नुहोस्, त्यो तपाईँहरू त्यहीँ ठाएर बस्नुहोस्, हामी छौँ भन्ने यो जुन खालको चाहिँ भावना चाहिँ सञ्जालबाट चाहिँ जसरी सम्प्रेषण भइरहेको छ, यसले एक ढङ्गले चाहिँ समाजमा चाहिँ अझ बढी द्वन्द्व सिर्जना गर्ने हो कि भन्ने पनि देखिन्छ कि सर?
होइन, यो यसो हेर्दाखेरि सोसियल मिडियाको प्रभाव जस्तो जस्तो लाग्छ, तर कोही पनि पत्याउनेवाला छैन कि अब कत्रा कत्रा ठुला दल यहाँ महारथीहरू ढलेर छाएर बसेका छन्, दुई तिनवटा सांसद लिएर चिच्याएर फेरि नेतृत्व गर्न सक्ने। अब यदि केही गरी कतै केही दुर्घटना हुन गयो केही गयो भने त फेरि पार्टी पनि सकिने, नेतृत्व पनि अर्को भड्खालोमा पर्ने सम्भावना हुन्छ। त्यसले गर्दा कोही पनि उनीहरूको पछि लाग्दैन। र अहिले सबैले बुझिसक्यो कि सुकुम्बासी होइन कि हुकुमबासी, 90% हुकुमबासी हो, केही चाहिँ सुकुम्बासी छन्, त्यो पनि काठमाडौँ वरिपरिका होइनन्, त्यो बाहिरबाट आएर यहाँ रोजगारी गर्न मजदुरी गर्न आएर त्यहाँ चाहिँ त्यो आश्रय लिएको आएको हो। त्यस कारण उनीहरूलाई सुकुम्बासी भन्ने कुरो भएन। राजनीतिकरण गरियो 2-3 दशकदेखि, तिनीहरूलाई म तैँ बस यो बस भनेर दलका पुराना अहिलेका दलका नेतृत्वहरूले उनीहरूलाई चाहिँ अब धाप दिइरहेको कारणले तिनीहरू अलिकति बलिएको हो कि भन्ने जस्तो अहिले कुनै प्रतिकार भएको देखिन्न। बरु काठमाडौँ बाहिरको चाहिँ नि यो ऐलानी जग्गामा बसेर कब्जा गरेर बसिरहेकाहरू हुकुमवासीहरू नै घर बनाएका 2-3 दशकदेखि बसेका तिनीहरूलाई चाहिँ पिर भइरहेछ, चिन्ता भइरहेछ। तर खास सुकुम्बासी भनेर काठमाडौँ मजदुरी गरेर आउने त यहाँ काम गर्न आएको हो, काम आएसम्म बस्छन्, त्यसको लागि आश्रय सस्तो डेराहरू भनेको त्यो हुकुमवासीहरूले टहरो बनाएर घर बनाएर तिनीहरूलाई नै के अरे भाडा लिएर मजाले कमाइ गरिरहेको थिए, त्यो गयो। अब हुकुमवासीहरूलाई एक गरेर म यो चाहिँ रोक्छु गर्छु भन्ने कुरा त दिवासको यो मान्दैन कसैले, टेर्दा पनि टेर्दैन। र जनता पुरै अब यसको विरोध हो। काठमाडौँ भ्यालीभित्रका मान्छेहरू त यो बाहिरको आएर हामीलाई यसो गर्यो, हामीलाई पछि विस्थापित गर्यो, के गर्यो भन्ने गुनासो पहिल्यैबाट थियो। अब यो स्थितिमा त्यहाँ बाहिर मान्छेहरूले यहाँ यसो गर्न उसो गर्न आएर यहाँको मान्छेहरू रैथानेहरू पनि अब आक्रोशित हुने सम्भावना आउँछ। मलाई कुनै सम्भावना देख्दैन, जति जे जसो बोले पनि यो एक्लै चिच्याएको चिच्याइरहन्छन् भने जस्तो लाग्छ मलाई।
हजुर, यो उत्तेजना र उन्माद मात्रै हो, अरू केही पनि होइन। यो यसबाट चाहिँ आउने नतिजा के छ?
केही कुनै प्रभाव तपाईँ सोध्नु होला कसैलाई होइन, किनभने एउटा दल भयो, एउटा नेतृत्वले बोलिरहेको छ भने कार्यकर्ता यताउता त अलिअलि भन्लान्, तर जुन किसिमको प्रतिक्रिया हेर्दाखेरि सुकुम्बासीहरू आफै नै हामीलाई चाहिँ हुकुमवासीले पेलेको हो, बर्बाद गरेको, हामीलाई चाहिँ सरकारले कहीँ पक्कै दिन्छ। अब केही समय अहिले हामीलाई त्यो एक ठाउँ सर्न परेको हुनाले हिजोको अलिकति त्यो अलिक असजिलो सङ्क्रमण जस्तो अवस्थामा असजिलो हामीले पाउँछौँ भन्ने एकदमै झन् सुकुम्बासीहरू त एकदमै खुसी जस्तो विश्वास जस्तो अब हामीले चाहिँ पाउने नै भयौँ, बस्न कतै न कतै व्यवस्था पक्कै हुन्छ, हामी आफ्नो ठाउँमा जान्छौँ, खालि यहाँ रोजगारी गर्न आएको, बस्ने ठाउँ छैन। यो हुकुमवासीहरूको टहराहरूमा 1-2 हजार महिनाको तिरेर बस्न पाएको थियौँ, त्यही गयो भन्नेसम्मको हो कुरा। त्यसमा त अब जो जसले यहाँ कमाइ गरेका थिए, अरबौँ रुपियाँ कमाएका थिए, लुटेका थिए, 6-6 7-7 तला घर बनाएका छ, तिनीहरू पनि ठुलै सङ्ख्यामा छन् होइन।
हजुर
तिनीहरूले साथमा लिएर अनैतिक र भ्रष्ट र गलत क्रियाकलाप, गैरकानुनी क्रियाकलाप गर्नेहरूलाई उचालेको भरमा काठमाडौँमा जाने हो भने के सम्भावना छैन। काठमाडौँ बाहिरको चाहिँ फेरि ऐलानी जग्गाहरूको हकमा अलिकति विचार गरेर सरकारले अलिकति त्यसलाई अलिक तथ्यगत वस्तुगत रूपमा अगाडि बढ्दै जानुपर्ने देख्छु म।
हजुर भीम सर, जस्तै अब सरकारको कार्य सम्पादन छ नि, हामी लगभग झन्डै झन्डै 1.5 महिनाको नजिक नजिक पुग्दैछौँ होइन। समग्रमा हेर्दाखेरि यसको तुलनात्मक रूपमा अहिलेको सरकारको कार्य सम्पादनको पर्फर्मेन्स कस्तो छ? यहाँ आफै पनि एउटा पूर्व प्रशासक भएर काम गर्नुभएको, के चाहिँ अनुभव पाउनुभयो?
हजुर, हो, यो त अभूतपूर्व, एकदम अभूतपूर्व छ। मान्छेले अब केही जानेको छैन, अनुभव छैन, यिनीहरूले के सक्ला कसो सक्ला भन्ने थियो। त्यो त यति जान्ने यति एउटा दृष्टिकोण रहेछ र अध्ययन भित्रभित्र होमवर्क पनि बेसरी भएको रहेछ भन्ने बुझिन्छ। तर हिजोको जुन विकृति, विसङ्गति, बदमासी, त्यसलाई चाहिँ अहिले झाडु लगाउने, कुचो लगाउने काम पनि फटाफट भइरहेको छ। त्यसमा पहिलो बाधक चाहिँ नि जे कुरा गर्दा पनि कानुनको बाधा थियो, कानुनको बाधा चाहिँ हटिसक्यो। 140वटा ऐनहरू संशोधन हुने गरी 8वटा अध्यादेश आएको छ।
अब केही समयपछि अरू अरू कुराहरू पनि हुँदै हुँदै जान्छ। अब जग्गा खाली गराउने, भोगाधिकारमा ल्याएको सबै कुरा गर्ने हुँदा धेरै धेरै ठुला ठालाका संस्थाहरू जुन भोगाधिकारमा बसेका थिए तिनीहरू सबै हट्नु पर्दा चाहिँ बल्ल चाहिँ नि त हामी मान्छेले यो एक महिनामा यस्तो छ भने अझै 4 वर्ष 11 महिनामा के के हुने हो, मान्छे चाहिँ नि एकदम एकदम ऊ मानेर होइन एक किसिमको के होला के होला भनेर बसिरहेका छन् कि हरेक दिन एउटा एउटा उनीहरू सरकारका मान्छेहरूसँग सरकार सत्ता पक्षका सांसदहरू कसैले केही चुई बोलेका छैन, विपक्षीहरूले पनि खासै बोल्न सकेका छैन, अलिकति हर्कजी बोलिरहेको हो। त्यसले गर्दा अहिले भ्याकुममा मान्छेहरूलाई कसैले कसैले त बोलिरहनु पर्नेमा हर्कजी बोल्दा केही पनि मैले के देख्छु भने सरकारको जुन काम गरिरहेको छ त्यसैबाट त सबै अब चाहिँ नि देशमा सुशासन, आफ्नो कानुन त हिजोकै हो, कुनै नयाँ कानुन बनाए पनि होइन, संविधान उही हो, तर यसलाई कार्यान्वयन नगरेको कारणले देश चाहिँ बर्बाद भएर रहेछ। अब कार्यान्वयन गर्ने सरकार बन्यो भन्ने चाहिँ नि जनताले ठानेको जस्तो लाग्छ।
हजुर, जस्तै एउटा विषय जस्तै ट्रेड युनियन खारेज पछाडि सरकारले ट्रेड युनियनका नेताहरूको चाहिँ सेवा सुविधादेखि लिएर जुन कार्यालय सञ्चालनका कुरा मात्रै होइन, ती सम्बद्ध कर्मचारी सङ्गठनहरूले 2071 सालतिर, अरे सरी 2068 साल असार 1 तिर जस्तो लाग्छ झलनाथ प्रधानमन्त्री हुने बेला कर्मचारी सङ्गठनलाई चाहिँ जग्गा दिएको जुन विषय छ नि सर, अब त्यो सबै चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुरा आइसके पछाडि एउटा हलचल चाहिँ ल्याइदिएको छ र के सरकारले त्यसरी भने जस्तै फिर्ता होला?
त्यो अब कर्मचारी सङ्गठनहरू पनि सरकारकै अङ्गको रूपमा थियो भने त्यही नै नचाहिने भएपछि सकिहाल्यो। त्यो कुनै सरकारभन्दा बाहिरको कर्मचारी भन्ने सरकार बाहिर होइन, सरकारै हो कि। त्यही पनि सरकारभित्रको त्यो तत्कालीन सरकारहरूले विचार गर्यो कि भर्खरै भर्खरै अब बहुदल आएको छ, भर्खर भर्खरै गणतन्त्र आएको छ, कहीँ प्रतिगमन भइहाल्छ कि कहीँ उल्टेर पछाडि जान्छ कि भने कर्मचारीलाई पनि राजनीतिक हतियार बनाउनु बाध्य भयो होला त्यतिखेर। तर अब चाहिँ त्यो चरणमा होइन कि अब सबै अगाडि बढ्नलाई यस्तो कर्मचारी सङ्गठनहरू भनेको खासै चाहिँदैन, समग्र शरीरै सरकार हो होइन, त्यहाँ हात खुट्टा अलग्गै हो, टाउको कान नाक अलग्गै हो भन्ने होइन भन्ने जुन बाहिर पहिला पहिला पनि हामी सबैले भन्थ्यौँ, त्यसलाई गर्न मात्रै गाह्रो थियो, किनभने दलीय व्यवस्था यही हो, यिनीहरूकै कार्यकर्ता हुन्, यिनीहरूले यिनीहरूलाई जन्माएका, यिनीहरू नै गडफादर भएको हुनाले नसकेको हुन अहिले झ्याप्पै कुनै पनि हिजोको विरासत, कुनै परम्परा, कुनै कुनै नाता नभरेको दल सरकारमा एकैचोटि आइदियो भने क्रान्ति नै भएको। त्यसमा चाहिँ हिजोका सबै कुरा एकैचोटि सजिलैसित जानै पर्छ, गएकै छ, गइसक्छ। र त्यो सम्पत्ति भने पनि सरकारले दिएको, सरकारले आफ्नो मेरो सम्पत्ति अब मैले लिएँ भनेर भन्दाखेरि त्यो कसैले आपत्ति जनाउनु पर्ने कुनै आधार छ जस्तो लाग्दैन।
हजुर, जस्तै अन्तिममा सर, जस्तै अब च्यासलमा नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको जग्गा पनि त्यो भोगाधिकार भनेर दिएको रहेछ। अब मन्त्रीले चाहिँ स्तरीय निर्णयबाट नि त्यो फिर्ता गर्ने भन्ने कुरा आइसके पछाडि अब यो दृष्टान्तले सुधारको चाहिँ ठुलै परिवर्तन ल्याउने सम्भावना छ भनेर हामीले आशा गर्दा हुन्छ।
यस्तो सयौँ संस्थाहरू छन् यस्ता, यो मात्र होइन कि यो त अब प्रतिष्ठानलाई दिएको, दल गएर भाडा दियो, भाडा नाम मात्रैको भाडा लिएर बसिरहेको त्यो भित्रको कुरा भयो। तर भोगाधिकारलाई लिजमा भोलि भाडामा ल्याऊ है तिमीहरूले 20-30 वर्ष चाहिन्छ भने सरकारी जग्गाहरू कसैलाई त्यतिकै कुनै संस्थालाई दिने कुरा भएन, त्यो दिने नै भोगाधिकार हो कि होइन।
हजुर।
तर ठेकामा पनि दिने गरेको थियो, लिजमा ल्याऊ भनेर सूचना निकाल्दाखेरि सूचना नहालेको जतिले अथवा लिजमा परिणत नगरेको जतिले हट्नुपर्छ भन्ने सूचना, त्यो त अब हट्नै पर्छ। कार्यालय त्यहाँ गएर बस्नु नबस्नु जुनसुकै कार्यालय बसेको भए पनि खासै प्रतिष्ठानै हट्नुपर्ने स्थिति भयो कि।
हजुर, हुन्छ सर।
अनि त्यो प्रतिष्ठान बनेको चाहिँ नि त्यो ज्येष्ठ नागरिक अस्पताल बनाउनु भनेर सरकारले निर्णय गरेर दिएको, तर ज्येष्ठ नागरिक सरकार बनेन कि बिस्तारै बिस्तारै कब्जा गरेर दलको कब्जामा पुगिदियो कि। सब अर्को विसङ्गति यो छ, जग्गा मात्र दिएको होइन, त्यो घर बनाउन 12 करोड नेपाल सरकारले नै बजेट दिएको हो कि।
हजुर, भनेपछि अस्पताल बनाउनु पर्ने पार्टी कार्यालय भयो।
हो, अहिले पनि अस्पताल बनाउने भनेर तुलसीलाल अमात्य प्रतिष्ठानले नै अस्पताल बनाउने, त्यसले चाहिँ अस्पताल बनाएर चलाउने भनेर दिएको कुरा हो त्यो। अब अहिले मान्छेले सब बिर्से, अब त्यो अब यसो हुन्छ, कुनै कुरा परिवर्तन हुन्छ, हाम्रो कुरा सुनिन्छ भन्ने लाग्यो भने मान्छेले आवाज उठाउने, हे हुँदैन उनीहरूले अब आवाज नउठाएको होइन भने यो कुरा पहिलादेखि मैले त पहिल्यैदेखि लेखिरहेकै हो।
हजुर,
उनीहरूकै सरकार चल्दा पनि लेखिरहेको, यो हुँदैन, यसरी पार्टी गर्दा बस्नै हुँदैन, भाडामा पनि बस्नु हुँदैन भन्ने, किनभने ऊ त्यो सामाजिक सेवालाई आएको संस्था, कुनै सामाजिक सेवा नगर्ने, अस्पताल पनि नबनाउने। त्यो पहिला त्यहाँका चाहिँ च्यासल क्लब थियो, यो युथ क्लबहरूको भोगाधिकार गरिरहेको थियो, त्यो बगरको जग्गा हो सबै होइन, त्यो बागमती बगरका जग्गा हो।
त्यहाँको स्पोर्ट्स च्यासल स्पोर्ट्स क्लबले गरेर त उनीहरू चाहिँ जबरजस्ती युवाहरूलाई सिधै सिधैले झपारी झपारी सरकारले झपारेर तुलसी अमात्यलाई त्यो 12 संस्था प्रतिष्ठान भनेर 12 रोपनी दियो, अनि 12 करोड रुपियाँ पनि दिएर घर बनाए।